साथीहरू नमस्कार, म चाहिँ यति बेला यो उमरी शिवराज नगरपालिका वडा नम्बर 1 मा आइपुगेको छु र म यहाँनिर आएर यसो घुम्दै गर्दाखेरि यो शिवराज नगरपालिकाको भित्रै बस्नुहुने र यो शिवराज नगरपालिकाको विभिन्न विषय प्रसङ्गहरूमा सोसियल मिडियाहरूमा चाहिँ एकदमै के अरे त्यसलाई उठान गर्ने एकजना साथी हुनुहुन्छ। मैले चाहिँ धेरै पहिलेदेखि नै फेसबुकमा उहाँलाई देख्दै गरेको, पछ्याउँदै गरेको साथी एकचोटि यहाँ पनि प्रत्यक्ष आज मेरो चाहिँ उहाँसँग भेट भएको छ। उहाँलाई म मेरो आफ्नो चाहिँ यो भिडियोमा ल्याउन चाहन्छु। सुबाश परियार सर हुनुहुन्छ। स्वागत छ सुबाश सर यहाँलाई।
ल स्वागत छ हजुरलाई पनि, धन्यवाद हैन।
यहाँको थोरै परिचय सुबाश सरको दिनुहोस् त।
नमस्कार गरेँ मैले सबभन्दा अगाडि चाहिँ। म चाहिँ सुबाश परियार, यहीँ स्थानीय भन्नुपर्छ, यहीँ शिवराज 9 को बिचगौरी भन्ने ठाउँमा चाहिँ मेरो घर छ। सरलाई धेरै धेरै धन्यवाद। आज हामी एउटा त्यस्तो खालको माहौल बन्यो होइन, ठ्याक्कै यो पार्कमा, यो घुम्ने ठाउँमा, रमणीय ठाउँमा चाहिँ हामी भेट हुने एउटा अवसर पनि बन्यो। त्यसको लागि धेरै अत्यन्तै खुसी पनि छु। र सामाजिक सञ्जालमा हजुरले आफ्नो क्रिएसनलाई होइन, आफ्नो प्रस्तुतिलाई जसरी लिइराख्नु भएको छ त्यसले एउटा राम्रो एउटा सन्देश पनि दिइरहेछ होइन, आफ्नो क्रिएसनलाई अझ मजबुत पनि बनाउँदै गइराखेको छ। मैले हजुरको भिडियोहरू पनि हेरिरहेको हुन्छु होइन, आफ्नो गाउँठाउँको बारेमा, आफ्नो पेसाको बारेमा, आफ्नो चाहिँ वरपरका धेरै कुराहरू चाहिँ देखाइ पनि राख्नुभएको छ। त्यसमा चाहिँ म खुसी पनि छु। धेरै कुराहरू हजुरको मैले कपी पनि गर्न सक्ने कुरा भयो होइन, त्यस्ता पनि गरेर आउन सक्छ।
हजुर
साथीभाइमा एउटै एउटै फिल्डको भइसके पछाडि एक अर्कामा सहकार्य गर्दै गर्ने कुरा एउटा छँदैछ।
हजुर।
त्यसरी
सुबाश सरसँग देखौँ भेट चाहिँ एकदमै धेरै लामो समयदेखि चाहिँ मेरो प्रतीक्षा थियो। यहाँको भिडियो मैले धेरै पहिलेदेखि नै हेरिरहेको थिएँ अनि एक हिसाबले मेरो जो सोच छ यसो गाउँघरका कुराहरू उठान गर्ने होइन, यसो एक्सप्लोर गर्दै हुनुहुन्छ भने चाहिँ हामी एक खालको एकै प्रकृतिको सोच भएको मान्छे हामी रहिरहेको कारणले मैले एकदमै भेट्ने चाहना थियो र फाइनली आज भेट पनि भयो। र सुबाश सरले पनि एकदमै राम्रा भिडियोहरू बनाउनुहुन्छ, उहाँले पनि धेरै राम्रा कुराहरू, उहाँको सुबाश परियार फेसबुक पेज छ, उहाँको चाहिँ पेजमा गएर एकचोटि हेर्नुहोला। फलोवरको हिसाबले मभन्दा त धेरै अगाडि हुनुहुन्छ उहाँ होइन, मेरो त जम्मा 4600 जना हुनुहुन्छ, उहाँको त 21,000 चाहिँ फलोवर हुनुहुन्छ। अनि त्यस कारणले सुबाश सरलाई पनि एकदम राम्रो शुभकामना छ। उहाँको पनि जुन आफ्नो कार्यक्षेत्र छ त्यसमा पनि निपुणता, त्यसपछि यो हाम्रो सोसियल मिडियाको क्रिएसनमा पनि राम्रो निपुणता आओस्, धेरै चाहिँ यसबाट अहिलेलाई चाहिँ एउटा सुरुवात भए तापनि भविष्यमा यसले ठुलो ब्रान्डिङ गर्न सकोस्, ठुलो व्यावसायिकमूलक तरिकाले आउन सकोस् भन्ने म चाहिँ यहाँलाई शुभकामना दिन चाहन्छु। अनि के के ग्याजेट प्रयोग गर्नुहुन्छ यहाँले आफ्नो भिडियोहरू बनाउँदाखेरि?
नर्मल्ली त्यस्तै चाहिँ छैन है, साधारणतया एउटा मोबाइल छ है, सँगसँगै एउटा भर्खर मात्रै एउटा चिलगाडी जस्तो भनौँ एउटा ड्रोन पनि ल्याएको छु।
डिजेआईको ड्रोन ल्याउनु भएको छ, शुभकामना छ।
डिजेआईको एउटा मिनी 5 प्रो भन्ने चाहिँ ड्रोन ल्याएको छु। त्यसले चाहिँ मेरो क्रिएसनहरूलाई होइन अलिकति अझ मजबुत, अझ बलियो चाहिँ बनाओस्, अझ धेरै ठाउँहरूमा पुऱ्याओस् भन्ने चाहिँ चाहना हो।
हजुर
अझ खास गरी भन्नुपर्दा चाहिँ मेरो एउटा चाहना, इच्छा र आफ्नो एउटा भनौँ न स्किल चाहिँ आफ्नो गाउँठाउँका सकारात्मक या राम्रा दृश्यहरू, राम्रा पक्षहरू चाहिँ देशका हरेक ठाउँमा संसारभरि चाहिँ देखाएर हाम्रो यस ठाउँमा चाहिँ यस्ता यस्ता छन् है, यो ठाउँहरू छ है, यति राम्रा ठाउँहरू पनि छन् नेपालको यो ठाउँमा, अलिकति भनौँ न अझ हाम्रोतिर त अलिक विकट पनि मानिन्छ होइन, विकट भए तापनि धेरै राम्रा ठाउँ छन् भनेर देखाउन खास खोजिरहेको पनि हो होइन।
हजुर।
सँगसँगै अब एडिटका कुराहरूमा त नर्मल्ली त्यस्तो प्रोफेसनल्ली छैन, एउटा मोबाइलहरू होइन ग्याजेटहरू त नर्मल्ली नै चलाइराखेको छ, हजुरको जस्तै नै छ भनौँ, त्यस्तै छ।
खासमा हजुरले यो आफ्नो सोसियल मिडियाहरूमा कुन कुरालाई बढी प्राथमिकता राखेर देखाउन चाहिरहनु भएको छ, के देखाइरहनु भएको छ?
खासमा मेरो क्रिएसनहरूमा एउटा मुख्य गरी त कस्तो हुन्छ भन्दाखेरि विभिन्न ठाउँहरूका राम्रा कुराहरू भनौँ न दृश्यहरू चाहिँ सबैमाझ देखाउँ, त्यसलाई चाहिँ अलिकति चर्चामा ल्याउँ भन्ने नै एउटा प्राथमिकता हो।
हजुर
सँगसँगै सामाजिक सञ्जाललाई एउटा सदुपयोग कसरी त भन्दाखेरि एउटा सामाजिक क्षेत्रमा पनि, सामाजिक सञ्जाललाई सामाजिक क्षेत्रमा पनि सदुपयोग गरौँ, सेवा गरौँ भन्ने चाहिँ एउटा चाहिँ योजना होइन, आफ्नो चाहिँ भिजन त त्यसरी पनि गरिराखेको छ।
सब अरू हजुर
त्यसले गर्दाखेरि नर्मल्ली ठिक छ भनौँ,
अरू केही ग्याजेट जोड्ने अझै पनि केही योजना छ कि?
त्यस्तो अझै त्यो लेभलको अझै भइरहेको छैन होइन।
हजुर
अहिले सानो टिम छ हाम्रो, एउटा सानो सानो साथीहरूले भनौँ न सानो सर्कलका भनौँ न सानो टिमले चाहिँ सपोर्ट गरिराख्नु पनि भएको छ, सहयोग पनि गरिराख्नु भएको छ।
तपाईँको फेसबुक? हजुर हजुर
बिस्तारै हामी कुनै बेला एउटा ठुलो टिम पनि बन्न सक्छौँ, लाखौँ करोडौँको टिम पनि बन्न सकिएला होइन।
एकदम एकदम। म पनि तपाईँको टिममा जोडिन चाहिरहेर यहाँ आज तपाईँलाई खोज्दै खोज्दै आइरहेको छु कि।
त्यसले गर्दाखेरि हामी ठुलो टिम नबन्दासम्मलाई अहिले साधारण हाम्रो जुन अवस्था स्थिति छ त्यहाँनिरबाट स्ट्रगल गर्दै मेहनत गर्दै जाने होइन, त्यो चाहिँ योजना छ।
अनि यो सोसल मिडियाको फेसबुक प्लेटफर्मबाट अब 10,000 क्राइटेरिया पुगेपछि मोनिटाइज हुन्छ भन्ने छ, तपाईँको भएको छ कि छैन मोनिटाइज? अर्निङ सुरु भयो भएन?
मेरो मोनिटाइज पनि भइराखेको छ, अर्निङ पनि भइरहेछ भनौँ त्यसलाई, अब भएको छैन भन्न चाहिँ मिलेन होइन।
मतलब त्यसैमा रेभेन्यू जेनेरेट भएको कि छैन?
हो, भएको छ, त्यो नर्मल्ली तरिकाले भइरहेछ, नयाँ नयाँ।
भएको छ? विथड्र गर्ने लेभलसम्म पुग्नु भएको?
अब मेरो 21 तारिकतिर चाहिँ लगभग हुन्छ होला होइन।
फर्स्ट विथड्र हुन्छ
अब फर्स्ट चाहिँ 21 तारिकमा
चाहिँ। अब यो फेसबुकमा सुबाश परियार नामको फेसबुक चाहिँ उहाँको छ, मेरो चाहिँ होमराज पदेउती नामको युट्युब च्यानल र फेसबुकको एकाउन्ट पनि छ। र एउटा चाहिँ अर्को नयाँ थोरै न्युजहरू अनि आफ्नो लोकल खालका केही समग्रमा केही यसो घटनाहरू परिघटनाहरू त्यस्तो आउँछ भने त्यसको अपडेटको लागि मैले आभारी.com भन्ने एउटा पेज बनाएको छु। आभारी मेरो छोरीको नाम हो।
उहाँको त्यो पेजलाई पनि सबैले फलो गरिदिनु होला होइन।
सुभाष,
मसँग जोडिनु भएका साथीहरूले पनि उहाँलाई पनि फलो गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न पनि चाहन्छु।
त्यही त, उहाँको अलिकति अगाडि हुनुहुन्छ कि फलोवर्समा होइन, अब निरन्तर अलि लाग्नु भएको छ।
होइन, फलोवर्स एउटा साधारण नम्बर मात्रै हो होइन, हामी सानो टिम छ, त्यसले गर्दाखेरि
त्यही त। र हामीलाई चाहिँ अब सुबाश सरलाई म यही भिडियोमै म चाहिँ अलिकति र अरूलाई पनि भन्न चाहन्छु। अब सुबाश सर चाहिँ तराई क्षेत्रको कभर गर्नुहुन्छ, म चाहिँ पहाड क्षेत्रको अलिअलि कभर गरेर हामी दुईवटा लगायत अरू साथीहरू पनि जोडेर हामी एउटा राम्रो क्रिएसन गर्न सकौँ, अलि टिम राम्रो बनाउन सकौँ भन्ने आशाले म पहाडबाट चाहिँ तराई झरेको आज विशेष सुबाश सरलाई भेट्न भनेर। त्यस कारणले फाइनली भेट पनि भयो, एकदम खुसी लाग्यो तपाईँसँग चाहिँ भेट भयो।
धन्यवाद छ हजुरलाई।
र अब हाम्रो चाहिँ धेरै कुराहरूमा हामी सहकार्य गरौँला भन्ने गर्छौँ, हामी एकअर्काको आइडियाहरू पनि लिइरहन्छौँ। यदि तपाईँहरू पनि कुनै भिडियो क्रिएसनमा लाग्नु भएको छ भने तपाईँहरू पनि हामीसँग जोडिनु होला, या हामीलाई जोडिनको लागि तपाईँहरूले भन्नुहोला। तपाईँसँग भएको ज्ञान हामीले लिन्छौँ, हामीसँग भएको ज्ञान हामी तपाईँहरूलाई दिन्छौँ। यसरी नै अगाडि बढाउँला। सबैलाई धेरै चाहिँ धन्यवाद छ भिडियो हेरेकोमा, र विशेष गरी सुबाश सरलाई चाहिँ एकदम धन्यवाद।
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद।
आज ड्रोन सट लिएको हेर्न नि पाइयो, सिक्न त टाइम भएन, हजुर पनि व्यस्त मान्छे होइन, अनि म पनि अब जानुपर्ने भएकोले अब चलाउन सिक्न चाहिँ अलिकति टाइम भएन, फेरि आउँदा
हो, एकपटक हामी फेरि भेट्नु नै एउटा अवसर मिलाउला होइन।
बनाउँला, एकदम एकदम मिलाउँला,
त्यस पछाडि ड्रोन मात्रै नभएर धेरै कुराहरू चाहिँ सिक्न पर्नेछ, सिक्नुपर्छ होइन, अन्य साथीहरूबाट पनि सिक्नुपर्छ।
एकदम एकदम। ल हवस्, तपाईँहरूले पनि सुझाव दिनुहोस् है, कस्तो भिडियो बनाउँदा अनि कसरी बनाउँदा ठिक हुन्छ, कमेन्टमा गर्नु होला।
ल सरलाई
ल अरू केही सञ्जाल गर्नु।
ल धन्यवाद।
हस् सर, एकदम धन्यवाद।